नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ एरिक एरिका भ्लगमा। आज हामी यो जम्बो टोली घरबाट निस्किँदैछ कहाँ जानको लागि भन्दा नेपालका तीन मुख्य मौसम पूर्वानुमान गर्ने राडारहरूमध्ये हामीले पाल्पा जिल्लामा रहेको यो मौसम पूर्वानुमान गर्ने राडारलाई नजिकबाट निहाल्नको निम्ति हामीहरू जाँदैछौँ र अहिले हामी तयारी अवस्थामा छौँ, घरबाट निस्किँदैछौँ। र यो राडार अवलोकन गर्नको लागि गर्दै गर्दा हामीले रोमाञ्चक र जानकारीमूलक यात्रा पनि हाम्रो तयार हुँदैछ। हाम्रो निशान्त भान्जा, त्यस्तै गरी निखिता, एरिक जङ, म भएर जाँदैछौँ हामीहरू यो यात्रामा।
खसाएको के
अहिलेको यो हामी पुरै अफ-रोड छ। पाल्पाको जिल्लाको रिब्दिकाेट गाउँपालिकाको वार्ड नम्बर 7 बतासेदेखि लगभग 4 किलोमिटर माथि डाँडोमा रहेको छ यो। पुरै अफ-रोड हो। हामीले हेलमेट पनि नलगाइकन हिँडेको छौँ, हेलमेट डिक्कीमा छ। अनि नलगाइकन यत्तिकै जाऊँ न त भन्ने तरिकाले हिँडेको। बाटो पुरै अप्ठ्यारो छ, अफ-रोड जबरजस्ती चलाइरहेछौँ।
टावरमा जाँदै माइजूले चलायो।
अगाडि बाबु छ एरिक जङ टन्डन, उसले फेरि बाटोमा कतिखेर टाइगर आउँछ भनेर उसले गन तेर्छाएर बसेछ के।
भाइले बन्दुक समातेकै छ। हामी दुइटा यस्तरी
कति रमाइलो राम्रो सुन्दर दृश्य छ यहाँ। हजुरहरू पनि पिकनिक जानको लागि चाहनुभएको छ भने यो ठाउँ रोज्नुहोला।
बाटो ढुट्टै ढुट्टै भनौँ। हरियाली त खतरा।
डाँडोमा ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो यो। निखिता पछाडि बसेर पुरा चिल गरिरहेछ। त्यहाँ पिकनिकको लागि पनि चराहरू बनाएको रहेछ। माथि जाँदै गर्दाखेरि बाटो केही सजिलो छ त्यहाँ। हामी जाँदैछौँ, अब हामी नजिक नजिक पुगिरहेको छौँ।
ल रोक।
एकैछिन हामीले विश्राम लियौँ। कति टाढा छ भनेर त्यहाँबाट देखियो, राडार देखियो है हामीलाई।
यहाँ त उल्टो बस्न मिल्दैन कि।
जस्तो अझै 2 किलोमिटर जति बाँकी छ त्यहाँदेखि।
माथि ल ऊ त्यहाँ टावर,
म त
राडारमा जाँदैछौँ भन्ने।
म भ्लगिङ गरिरहेको छ त्यहाँ टावर अलि क्वालिटी अलि छोडिदिनुहोस् त।
ओके, let's go.
Let's go.
ल,
अगाडि हिँडिरहेका छन् दुईजना, हामी
प्रो राइडर भर्सेस अब नुब भनौँ होइन।
मिड ठिक्कको
हामीलाई चाहिँ पानी पर्छ, उल्टै झार्न पर्ने बनाएको छ।
बाटो त अब यस्तै छ। हामी माइजू के खतरा के चलाइदिनुहुन्छ जस्तै नि। ऊ माथि टावर छ देख्नु होला। बाटो अलि ध्वस्ती छ, अलि बनाउनु पर्ने छ।
हामीले पनि नतनाएर
खत्रै तान्छ नि फेरि।
ढुङ्गा पनि यस्तो छ। यहाँ हेर्छ भने चाहिँ कस्तो ठाउँ, जस्ट इमेजिन होइन।
जस्ट इमेजिन खतरा। तपाईँहरू नि आउनु सक्नुहुन्छ, अफरोडै छ, ठिक ठिकै छ।
पुरा खतरा अप्ठ्यारो रहेछ, धन्न लडिएन। वनमाराको
अलि
हामी चाहिँ अब त्यो जस्तो अगाडिको जस्तो देख्यो त्यस्तै गर्नुपर्छ हामीले के होइन।
झाडीमा गयो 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 गयो, पानी हाल्नु सक्ने सक्ने। अब त्यहाँदेखि माथि चाहिँ बाटो एकदम खतरा छ हेर्नु गाइजहरू, ख्याल गरेर जानु होला तपाईँहरू।
क्यामेराम्यान नजाने
अब त्यहाँदेखि तल देउरालीको एकदमै ब्युटिफुल सिन देखिन्छ।
त्यसले छो खाने होइन।
अब त्यहाँ खतरा हामी त्यहाँ एकछिन रोकेर भिडियोहरू गर्दैछौँ है।
यस्तो कुरो रहेछ फेरि
छैन त हेर्नु त खतरा सिन छ।
बाटो त कस्तो खतरा, हरियाली खतरा।
त्यहाँदेखि कहाँ जाने बाटो रहेछ पनि त्यो त्यति जानकारी भएन मलाई।
नित्यलाई चाहिँ ठ्याक्कै मिलाएर झन् कुदायो भन्दो कि।
अब निखितेको अब टिकटक बन्छ त्यहाँ एकछिन।
हो र। टिरुवा पूर्व पश्चिम गरा गरे हो।
हावा कम रहेछ। वा 12 किलोमिटर हिँड्छ त्यहाँ पनि त्यसमा सकियो पेट्रोल
सक्यो।
यहाँ।
पेट्रोल छैन। छिटो अब।
अब बाटो त ओह्रालो छ त किन पर्यो।
दिदी बस्नु जान लाग्नु भयो माइजूहरूले अगाडि। भ्यू चाहिँ खतरा।
त्यहाँदेखि माथि एकदम बाटो एकदमै डेन्जरियस नै छ। अब हामीले त्यहीँ स्कुटी छोडेर जाऊँ कि जस्तो सोचिरहेको थियौँ, तर फेरि लगाउन त सक्छु होला जस्तो लाग्यो। अनि मैले जसरी तसरी लग्दैछु। अनि हेलमेट पनि नभएको कारणले अलिकति डर लागिरहेछ
ढुङ्गा पछाडि
झिक्दै त ऊ के टायर
कतै लट्यो भने भनेर।
पछाडि टायरमा
अनि अगाडि एरिक पनि भएको हुनाले अझ डर लागेको। त्यहाँनिर फेरि के भयो, ढुङ्गा रहेछ कि ठुलो।
टायरमा के
टायरमा ढुङ्गाले अड्कायो।
अब
ओट लाउने ब्रेक कसरी लाउने
झिक्दैछ निखिता।
म फेरि
झन् झन्
अनि ढुङ्गा झिकिसकेपछि फेरि हाम्रो यात्रा अगाडि बढ्नेछ।
कुनातिर पेल्नु त ल।
त्यसपछि निकिता मसँग चढ्नै डरायो कि चढ भनेको ऊ डर लाग्यो आन्टीसँग भन्छ, तर जबरजस्ती डराइ डराइ चढिरहेछ। अनि अप्सन पनि छैन अर्को, हिँडेर जानु पनि अलिक टाढा छ र हामी अगाडि लागिसक्यौँ।
यो यता आउनै पर्यो अब बाटो पनि
पुरै बनमारा छ, बनमारा ऐसेलु चौतारीहरूले पुरै घेरिएको छ। माथि एकदम काफल पनि बढी मात्रामा छ त्यहाँ। अब हामी टावरको जे होस् नजिक नजिक आउँदैछौँ हामीहरू। भन्दा भन्दै मैले ट्र्याकभन्दा बाहिर लगिसकेँ, स्कुटी पल्टिहाल्यो।
बाबु पनि मस्त।
धन्न thanks God, तर एरिकलाई केही पनि भएन, मलाई पनि केही पनि भएन। जस्ट स्कुटी पल्ट्यो मात्र। त्यो बेलामा पुरै क्यामेरा अफ थियो र निशान्त अगाडि गएर पुस गर्यो। अनि अब निकिता मसँग चढ्न त्यसपछि डरायो, डराइसकेपछि भान्जा।
लोटाउन्न।
वाउ, फाइनल्ली हामीहरू आइसक्यौँ टावरमा, बिन्दास पारामा।
हँ?
लोड्दै पोड्दै भए पनि हामी अहिले रिब्दिकाेट गाउँपालिकाको टावरमा आइसक्यौँ।
सजिलो मान्छे जस्तै गर्नु
बिचबिचमा धेरै पटक लटियो।
के
भाइलाई केही भयो? भाइलाई केही भयो लाग्यो? लागेन, एकपटक मात्रै हो मम्मीले भुल्टुङ।
बन्दुक पड्काइ
भाइले बाटोमा टाइगर भेटिन्छ कि भनेर गन समातेर बडो सतर्कका साथ यसो घुम्टी जङ्गल आयो भने भाइले पुरा गन पड्काउन रेडी अवस्थामा थिइन् होइन? पड्क्यो कि नै? टाइगर देख्यो बाटोमा? बाटोमा भाइले टाइगर देख्नुभयो?
हेर्नु न कस्तो मजाले।
देख्नु भएन अहिले। मिठी हेर त, वाउ मुस्कान। यसले कसरी भन्छ त पानी पर्ने नपर्ने भनेर भाइले त्यहाँबाट स्कुटीमा बसेर हेरिरहेको छ अचम्म मान्दै। त्यहाँ उतापट्टि लिफ्टको पनि व्यवस्था रहेको छ, लिफ्टबाट पनि हामीहरू माथि टावरमा जान सक्छौँ, तर त्यहाँ अनुमति बिना प्रवेश निषेध लेखिएको छ। खासै यसले कभर गर्ने क्षेत्रफल भनेको 240 किलोमिटरसम्म यसको रेन्ज रहेछ। यसले 240 किलोमिटर वरिपरिको त्यो मौसमको बारेमा सम्पूर्ण पूर्व अनुमान गरेर डाटाहरू सङ्कलन गर्छ र त्यही डाटाको आधारमा हामीहरूले आज पानी पर्दैछ, भोलि पानी पर्दैछ भन्ने कुरा आकलन गर्छौँ कि।
सो हामी अहिले छौँ रिब्दिकाेट गाउँपालिकाको टावरमा। यो राडार हो। यो मौसम पूर्वानुमान शाखाले निकाल्ने विभिन्न प्रतिवेदनहरू यसलाई राडारले आधार मानेर बनाएको छ। नेपालमा तिनवटा राडार छ। पाल्पा जिल्लाको यो एउटा रिब्दिकाेट गाउँपालिकामा, एउटा उदयपुर र एउटा खोटाङमा छ। र यो टावरले एकदमै राम्रोसँग काम गरिरहेको छ भन्ने जानकारी पाएको छु मैले। एकदम एक्ज्याक्टली डाटा दिइरहेको छ अरे। यसको अवलोकन गर्न आज हामी यहाँ आएका छौँ। यहाँबाट देखिने दृश्यहरू पनि एकदमै मनमोहक छ, एकदमै राम्रो दृश्य देख्न सकिन्छ हामीले यहाँ। अझ लाली गुराँस फुल्ने समयमा यहाँ एकदमै ढकमकाउँदो रहेछ है। सानो भाइ टावरमा चढ्न नपाएर रोइरहेकी छिन्। ल खै दिदी हेर हो, पुरै एकदमै ग्रिनरी छ, एकदमै आनन्दको ठाउँ छ कि। तानसेनदेखि लगभग 20 किलोमिटर पश्चिम छहरा बतासे हुँदै फेरि यता माथि निस्किने अर्को बाटो छ, त्यतै हो। यसलाई रिब्दिकाेट भन्छ। ल ल ल ल भाइको ल हान्यो अरे अनि आएको सुस्तो सुस्तो झराउ, सुस्तो सुस्तो झरा लाको लाको के भयो र? हेलो गाइज, म हुँ एरिक जङ टन्डन। चाउचाउ खान खोजिरहेछ भाइले, माथि जान अनुमति छैन भन्दा पनि कस्तो दुःख दिएको हो र मामुलाई। ल बुयाउ बुयाउ बुइ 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 बुयाउ छोरो, ल बुयाउ बुयाउ, ल जाऊँ, ल बुयाउ बुयाउ छोरी। यो राडर हो, राडर हो, राडर हो कि राडर। ल ए नजाऊ नजाऊ। भाइ भाइ छटपट्टि छिन्, के भयो र? के भयो? ए सुस्त सुस्त सुस्त, बुबु खाऊ के मामुको? निकिता टाइगर आउन सक्छ, आइज।
निकिते टाइगर आउनु सक्छ कि आइज, डर लाग्यो मलाई त। अहिले हामी झर्दैछौँ रिब्दिकाेट टावरबाट। अहिले हामी बतासे जाँदैछौँ। भाइले चाउचाउ खाएको, भाइलाई एकदमै पिरो भयो रे। यिनले पानी खोजिरहेछिन् के, यिनले पानी खोजिरहेछिन्। यो एकदमै ठुलो जङ्गल छ, पुरै हुस्सु लाग्यो अहिले। ठ्याक्कै 2 बजे नै हुस्सु लागिरहेछ साँझ है। यसलाई नभन्ने ल। दादाहरूले स्कुटी लिएर गइसक्नुभयो, हामी भने यहाँ हिँडिरहेछौँ, ओह्रालो बाटो झरिरहेछौँ। पुरै टोटल्ली अफ रोड हो गाइज, हेर्नु यस्तो बाटो छ। अब हामी जाँदैछौँ, केही एकैछिन पछाडि त्यहाँ मेन बाटो निस्किन्छ, त्यो बाटोबाट हेर्नु गाइज। ऊ लोट्यो लोट्यो भाइ लोट्यो। टाइगरले त अघि जाँदाखेरि भाइले पुरा गन अलर्ट पोजिसनमा राखेर हिँडिरहेको थिइन्। गन उसमा छ कि डिक्कीमा छ कि बाबु? अँ बुढा भन्छ स्कुटी। गन उसमा छ कि डिक्कीमा छ? यो बाटो फेरि कहाँ जाँदो रहेछ र तल? माथिबाट हेर्दाखेरि सम्म बाटो देखेको थियो नि यो। दादाहरू पनि आउनुभयो, दादाहरू पनि टावर चढेर आउनुभयो। अब यहाँदेखि बाटो राम्रो बाटो आयो ल, आऊ।
के? जामन्ती। जात्रै बस्यो यत्रो बेर।
यो उता उसको हो के,
तार यति लिर्के थियो यस्तो।
भ्यू भ्यू
उसको के? ए तेल त फुलै फुल देखाउँछ है के हो र?
मलाई पिन
खै भोलि थियो कि त्यो
थियो भरि।
थियो कि हामीले ऊ हेरेर चेक गरेको।
यहाँ 1 लिटर आयो, यस्तो आयो अझसम्म यहीँ नै छ।
ल हामी एक लिटरमा बुटोलबाट।